हेलो अनि गुड मर्निङ सबैलाई। आज चाहिँ हैन मेरो यो प्रनियल फुलहरू भर्खर फुल्नु सुरु हुँदैछ हैन। अब जस्तै 10%मा 2% जस्तो मात्रै फुल्दैछ, 8% चाहिँ फुल्नै बाँकी छ। यो यहाँ यो पियोनी यस्तो मजाले कोपिला आएको छ पियोनीको हैन। यो पियोनी भयो, यहाँनिर फक्स ग्लोब, यो धेरै छ, धेरै फुल्नु अझै बाँकी छ। लिली छ, यहाँ डेजी भयो, यहाँ लिलीहरू भयो, एकदम भित्रभित्र पुरै छ, यसरी भर्खर फुल्दैछ हैन। यो चाहिँ कलमबाइन भयो, यो चाहिँ यस्तो घोप्टो पाराले फुल्छ हैन। यो कलमबाइन चाहिँ उतापट्टि छ अर्को भेराइटीको, त्यो चाहिँ माथि फुल्छ, यो चाहिँ घोप्टो पारा फुल्छ। अब जे होस्, अब यो सबै फुलिसकेपछि एकदम राम्रो हुन्छ। यो एलियम भइहाल्यो हैन, यो एलियम फुलेको छ। यो भयो क्याम्पानुइला, बेल फ्लावर पनि भन्छ हैन। यो सबै यो फ्लक्स रेडी छ फुल्नुलाई। यता भयो डेजी, यो ब्ल्याक आइस सुजनहरू फुल्दैछ। यहाँ यो पनि अर्कै भेराइटीको कलमबाइन, यो चाहिँ यस्तो उँधो फर्केर फुल्छ। अनि यता छ अरू अरू भेराइटी। अनि यहाँ मैले यो सबै धेरै आएको हुन्छ हैन यो फेदबाट, अनि त्यसको बिरुवा निकालेर यहाँ सबै गमलामा यसरी राखेको छु। हजुरहरूलाई पनि प्रनियल फुल हैन, वर्षै पछि उम्रिने फुल रोप्नु मन छ भने तपाईँले मेरो भिडियोमा हैन गएर मेसेज गर्नुहोस्, म त्यहाँनिर ठेगाना दिन्छु। हजुरहरू पनि आएर सस्तो छ, 3 रुपियाँ गोटा, 4 रुपियाँ गोटा हैन गमलाको, त्यसरी बेच्दैछु। एकदम सस्तो चिप बेच्दैछु मैले हैन। फुलको बिउहरू सबै प्रनियल यहाँ रेडी हुँदैछ। यो आएर चाहिँ अगाडि फुल्छ यस्तै हुन्छ, एकैचोटि फुल्दिँदैन, एकैचोटि फुल्दिँदैन हैन। अनि अस्ति यो चाहिँ फुलेर सिद्धिहाल्छ, त्यही भएर एकैचोटि फुल्दैन फुलहरू। यहाँनिर पुतली फुल भयो, यता पनि छ बिरुवाहरू, टन्न छ बिरुवाहरू। तपाईँहरूलाई चाहियो भने हैन मेसेज गर्नुहोस्, म तपाईँलाई ठेगाना दिन्छु। अनि हजुरहरू पनि वर्षै पछि आउने फुलहरू लगेर रोप्नु सक्नुहुन्छ। यहाँ छ यो अर्को भेराइटी भयो, यहाँनिर यो अघि घोप्टो पारेर फुल्ने थियो, यो चाहिँ यस्तो उँभो फुल्छ होइन, यो चाहिँ अर्कै भेराइटी भयो। यहाँ सबै अब फुल्नु रेडी हुँदैछ, भर्खर फुल्दैछ मेरो चाहिँ होइन। यता यहाँ माथि पनि यो आफै बनाएको हो, यो आफै बनाएको हो, यो फुल मसिनो किनेर ल्याएर। अनि यता यो क्रिपी फ्लक्स भयो यो पनि। अनि यहाँ सबै यो फक्स ग्लोब फुल्दैछ। यो चाहिँ एकदम राम्रो फुल्छ, यो चाहिँ एनिमिनिया हो। अनि यहाँ पेन्स्टमेन भइहाल्यो। यता रेनेनकुलस, मैले अस्ति नै हजुरहरूलाई देखाएको थिएँ रेनेनकुलसको बिउ। अनि यहाँनिर फ्युसिया, यो दुईवटा भेराइटीको छ फ्युसिया भन्ने, यो रातो र ब्लू छ, यता चाहिँ रातो र सेतो होइन। यता पुतली फुल पनि फुल्दैछ मजाले। अब यो अगाडि चाहिँ यो क्लाइमेट, यो लहरे फुल हो होइन, यो लहरे फुल चाहिँ अब अलिक पछाडि फुल्छ। अनि यता पनि छ, यता एकदम राम्रो यो भयो अफ्रिकन डेजी, यहाँ डालियाहरू आउँदैछ। यो पेन्सी, यो चाहिँ यो पनि प्रणयलै हो, यो चाहिँ वर्षै पछि आउँछ। यो चाहिँ तपाईँको स्ट्र फ्लावर भयो, यो अजमरी फुल भन्छ यसलाई। चाहिँ होइन घाम चाहिन्छ, अहिले घाम छैन, आज हल्का पानी परेकोले गर्दाखेरि यो सबै यो होइन यसरी मरेको छ। अनि घाम आएपछि यो फेरि आफै उक्रिन्छ। यहाँ डालिया एकदम रेडी छ। यो भयो स्ट्रा फ्लावर, यहाँ सबै फुल्दैछ फक्स ग्लोबहरू। यहाँ रोज हेर्नुहोस्, यसरी यस्तो ठुल्ठुलो फुलेको छ रोज होइन, मजाले यहाँ फुलेर फेरि सेन्ट यस्तो मिठो हुन्छ कि यसको। यता सबै रेडी छ फुल्नु। अब यो सबै फुलेपछि म हजुरहरूलाई होइन भिडियो लगाइदिन्छु, हेर्नुहोस्। यहाँनिर रोज यता पनि छ। यो भयो इन्डियन पिङ्क, यसलाई इन्डियन पिङ्क भन्छ, तर फुल चाहिँ रातो फुल छ, इन्डियन पिङ्क भयो। अनि यो चाहिँ पिच फक्स ग्लोब, यता सेतो रोज भइहाल्यो।
हैन। रोज फुल्दैछ, रेडी छ। यता सबै वरिपरि ट्याप्पै रोपेको छ। अब यो फुलेपछि एकदम राम्रो देखिन्छ है त। यो यहाँनिर अर्को फुल्दैछ, यहाँ पहेँलो। अनि यो चाहिँ यसलाई चाहिँ डल्फिनियम भन्छ। यो चाहिँ एकदम राम्रो फुल्छ, सबैभन्दा मेरो मनपर्ने फुल चाहिँ यो हो। भर्खर फुल्दैछ, यो स्टार्ट हुँदैछ हैन। अनि यहाँ फुलिसकेको छ, फुल्दैछ यहाँ। यस्तो हुन्छ यसको फुल, एकदम राम्रोसँगले फुल्छ। हेर्नु त, झुप्पै झुप्पै यसरी फुलिदिन्छ। यहाँ रोज, पहेँलो रोज पनि फुलिरहेछ। यहाँ भयो अर्को रोज, यता ट्याप्पै छ। यो सबै फुलिसकेपछि चाहिँ एकदम राम्रो हुन्छ हैन, फुलबारी राम्रो देखिन्छ। अब यति यो फुलको भेराइटी बटल्नुको लागि मलाई हैन लगभग 3 वर्षमा मैले बटलिसकेँ। अब त रोप्ने ठाउँ पनि छैन हैन, र पनि अब फुल हो, सबैले मन पराउँछ। अब जता जुन दोकानमा फुल देखेँ त्यही दोकानबाट टिपेर किनेर ल्याइहालिन्छ। यहाँनिर यो डालिया रेडी हुँदैछ फुल्नु। यो चाहिँ हलिउक भन्छ, भर्खर फुल्दैछ, भेन्डी जस्तो यस्तो हुन्छ, मजाले यसरी फुल्छ हलिउक। अनि यता फुलबारीमा नआटेर यता पनि लगाएको छु, हल्का यता पनि लगाइदिएको छु। यहाँ डालिया भयो, यो ग्ल्याडियस, यो पनि एकदम मनपर्ने फुल हो मेरो हैन। यो ग्ल्याडियस भयो, यो सबै फुल छ यहाँ मुनि। अनि यता हल्का मेरो फलफुल बगान छ। यस्तै हो साथी हो हैन। जे होस् राम्रो बनाउनु धेरै मेहनत गर्नुपर्छ। मैले 3 वर्षमा यतिको मेहनत गरेर हैन फुलको भेराइटी पाउनु सकिँदैन एकै ठाउँ, त्यही भएर चारैतिरबाट खोजेर ल्याएर यतिको बनाएको छु है त हजुर हो। अनि तपाईँहरूलाई हैन मेरो भिडियो कस्तो लाग्छ, यति मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्नु चाहिँ नभुल्नु होला। अनि हजुरहरूलाई फेरि पनि यो सबै फुलिसकेपछि म राम्रोसँगले भिडियो हाल्नेछु है त। त्यति भन्दै हजुरहरूसँग आजलाई बाई बाई, फेरि भेटौँला है त।